बेरीयाको मण्डलीलाई उत्तम भनेपछि थेसलोनिकीको मण्डली चाहिँ असल मात्रै हो। बेरीयाको मण्डली चाहिँ उत्तम भनेपछि डिग्रीको भाषामा बेरीयाको मण्डलीले थेसलोनिकीको मण्डलीलाई जितेको छ। सबले यसो गर्दै हुनुहोस् त, डिग्रीको भाषामा, उन्नतिको भाषामा थेसलोनिकीको मण्डली भन्दा बेरीयाको मण्डली उत्तम छन्, जितेका छन्। वाउ! अब मेरो प्रश्न, तपाईँको मण्डलीलाई कसैले आएर वाउ भनोस् कि दिउँ भनोस्? हजुर भन्नु त त्यस्तै मनपर्छ नि, तर कतिजनाले तपाईँको मण्डलीलाई वाउ भन्नु सक्दैन। किन? किनभने कतिवटा मण्डली चाहिँ थेसलोनिकी जस्तो भएको छ। प्रभुको आगमन पर्खे अरे काम दाम छोडेर। प्रभुको आगमन नि तपाईँ प्रभुको आगमनमा चर्चमा बसिरहनु पर्दैन ल। तपाईँ जुन ठाउँमा काम कुरो गर्दै हुनुहुन्छ नि, काम कुरो गर्दैमा आत्मा चाहिँ तयारी भयो भने तपाईँ बाथरुमबाट पनि जान्छ। प्रभुको आगमनमा यो मन चाहिँ मैला पारेर पुलपिटमा उभ्यो भने कि अरठै हुन्छ, पुलपिटबाट पनि उठ्दैन फेरि। यहाँ कुरा पुलपिट र बाथरुमको होइन, कुरा चाहिँ हृदयको हो। येशूको रगतले धोइएको हो कि होइन, कुरा त्यो हो। त्यसो भए ठाउँसित मतलब छैन रहेछ। त त्यो कुरा चाहिँ थेसलोनिकीको मण्डलीले चाहिँ कुरा बुझेको थिएन। फेरि कुरा चाहिँ मैले कोट्याउन खोजेको कुरा चाहिँ थेसलोनिकीको मण्डली चाहिँ कुरा बुझेको थिएन। चर्च त लामै थियो होला, चर्च त उनीहरूको पनि चुच्चै थियो होला, चर्च त लामो र ठुलै थियो, धनी नै थियो होला थेसलोनिकीको मण्डली। पैसा रुपियाँको अभाव त थिएन त। ताली त बजाउँथ्यो त तिनीहरूले, पाटक र पुटुक गर्दा पनि ताली त बजाउँथ्यो त, तिनीहरूको पनि पुलपिट थियो त। र पनि किन यो तुलनाको कुरा किन आएको छ भन्दा पवित्र आत्मा परमेश्वरले तुलना गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले कुव्यवहार गर्नुभएको होइन, जस्तो छ तस्तै भनिदिएको। अनि मण्डली परमेश्वरले यो दिनहरूमा तौलिनु हुँदैछ। कुनै कुनै मण्डलीलाई परमेश्वरले त्यो असिरियाको भाषामा भन्नुहुन्छ, बेबिलोनी भाषामा भन्नुहुन्छ, मने मने तकेल उपर्सिन, तिमीलाई मैले तौलिएँ, तिमी त टेनिस जस्तो छैनौ त, बेलुन जस्तो पो फु ट्वाङ गर्ने खालको छौ त। परमेश्वरले यो कुरा भन्नुहुन्छ। त त्यसले गर्दाखेरि अब कुरा चाहिँ के आयो भने त्यो खालको टेनिस जस्तो र दह्रो मण्डली बनाउनको लागि कस्तो कलिङ चाहियो? कुरा कलिङको छ, कुरा कलिङको छ। त त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्। कमसे कम बेरीयाको मण्डली चाहिँ वचनको गहिरो भाग बुझेको थियो, किनभने बेरीयाको मण्डली चाहिँ बाइबल पढ्थ्यो, क्रिसमसको बेलामा होइन। बेरीयाको मण्डलीले चाहिँ बाइबल पढ्थ्यो, गुड फ्राइडेको दिन होइन। बेरीयाको मण्डली त दिनहुँ भन्ने शब्द चलाएको छ। सबले मेरो साथ भन्नुहोस् त तीनपल्ट, दिनहुँ, दिनहुँ, दिनहुँ पढ्थ्यो। दिनहुँ बुझेन भने डेली होला। कोही कोही बेला आजकल हाम्रो बोजूहरूले पनि इङ्ग्लिस बोल्छ र त, अङ्कल भन्छ हौ फेरि बोजूहरूले मलाई अङ्कल भन्छ। म भन्छु के भयो बोजू? बोजू र अङ्कलको भाषा छ फेरि। मेरो लागि प्रार्थना गरिदिनुहोस् न भन्छ। के भयो तपाईँलाई, पिरोलो लाग्दैन आजकल? पुरै टेन्सन छ अरे बोजूलाई पो। त त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। बेरीयाको मण्डलीलाई परमेश्वर आफैले सर्काएको छ। अनि आज परमेश्वरको इच्छानुसारको कलिङमा चल्ने अगुवाहरू, त्यो कलिङ पाएको अगुवाहरूद्वारा सञ्चालित मण्डलीहरू चाहिँ बेरीयाको मण्डली यसो हुन्छ। जसले वचन पढ्छ होइन, वचन बुझेर गर्छ। वचन त सबैले पढेको छ, वचन त सबैले पढेको छ, तर पढ्नु एउटा कुरा, बुझ्नु एउटा कुरा, बुझेर बुझ पचाएर सुत्नु अर्को कुरा। कतिवटा मण्डली बुझेको छ तर सुतिराखेको छ। हाम्रो त चल्दैन क्या त्यो तपाईँले भन्नुभएको त्यो कलिङको भाषा हाम्रो भारतमा नेपालमा चल्दैन। परमेश्वरको वचनले भन्छ पृथ्वीमा चल्छ। भारतमा चलेन भने, नेपालमा चलेन भने पृथ्वीमा चल्छ। मैले एक दुईजनालाई भने, तिमीले मलाई भारतमा सेवकाई गर्न दिएनौ भने म नेपालमा गर्छु, नेपालमा पनि गर्न दिएनौ भने म हङकङमा गर्छु, हङकङमा पनि गर्न दिएनौ भने मलेसियामा गर्छु, मलेसियामा पनि गर्न दिएनौ भने म जान्छु अफ्रिकाको जङ्गलमा। पृथ्वी चारैतिर छ नि त। हालेलुया। म स्लिम फिगरलाई कसले रोक्छ? यत्रो यत्रो पो छिर्दैन त। आमेन। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद हो। हिजो मलेसियाबाट आएको अनि फेब्रुअरी महिनामा काठमाडौँमा छ, मार्च महिनाको एक हप्ता फेरि नुवाकोटमा छ, फर्केर आएर अप्रेल 8 तारिक हङकङ पुगिन्छ, 14 तारिक बेलुकाको फ्लाइट छ ताइवानको, ताइवानमा सकेर चाहिँ मे 27 तारिक युएसए को रोचेस्टरमा छ, त्यसपछि जुलाई 20 तारिक चाहिँ युएसएबाट फर्केपछि अगस्तको भारतमा छ, त्यसपछि सेप्टेम्बरको भारतमै सकेर अक्टोबरको जयगाउँ भुटान बोर्डरमा छ, नोभेम्बर फर्स्ट विक अन्डमान निकोबार आइल्यान्ड पुग्नै पर्छ, 16,000 नेपाली छ त्यहाँ। त्यसपछि आएर 19, 20, 21 नोभेम्बरको प्रेयर कोअर्डिनेटरको मात्रै भेला हैदराबादमा छ। त्यसपछि डिसेम्बर 14 तारिक तपाईँले मलाई फोन नगर्दा हुन्छ, किनभने अस्ट्रेलियामा हुन्छु। हालेलुया। र त्यसले गर्दाखेरि यो ट्रुथ पुर्याउनको लागि परमेश्वरले मलाई आयु दिएर राख्नु भएको छ अनि स्वास्थ्य पनि दिएर राख्नु भएको छ। त्यही कारणले जसले सत्य कुरो मान्छ नि, सत्यताले चाहिँ उसलाई स्वतन्त्र बनाउँछ। परमेश्वर वचन लेखेको छ, if you know the truth, truth shall set you free. अनि धरान यो कन्फरेन्सले सत्य बुझ्दैछ। हालेलुया, हालेलुया, हालेलुया। अहिलेलाई म यो सेसनलाई यहाँ बन्द गर्दैछु। को अर्थ नेक्स्ट सेसन छैन भनेको होइन। अर्को सेसनमा यस्तो लगायो भने अझै आराम साथ हामी सुन्नेछौँ। र म छोटो प्रार्थना गर्दछु, आउनुहोस् प्रार्थना गरौँ। जिउँदो अनि रापिलो प्रभु परमेश्वर, आफ्ना प्रियहरूको माझभित्र परमेश्वरको वचनबाट केही कुरा ल्याउने मौका तपाईँले दिनुभयो। म आशिष बोल्दछु, अनुग्रह बोल्दछु, वरदान बोल्दछु, अभिषेक बोल्दछु अनि अचम्मको माथिबाटको प्रकाश बोल्दछु। महिमा लिनुहोस् यो ग्रुपबाट, ख्रीष्ट येशूको नाउँको बाटोले, आमेन।
हामी प्रेरित ध्रुव शिष्यज्यूको।